साथीहरू, यसरी रस राखेर टङलङ खुट्टी बनाएर राख्नुपर्छ है। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु भन्दा आजको यो भिडियो स्टार्ट गरेँ मैले साथीहरू है। अनि आजको भिडियो चाहिँ के रहन्छ भन्ने कुरा चाहिँ हजुरले थम्बनेल र टाइटलबाट नै थाहा पाइसक्नुभयो। सो भिडियोको अन्तिमसम्म रहनुहोला अनि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनुहोला। सो साथीहरू, अहिले चाहिँ मैले चाहिँ खाना बनाउँदैछु है। अहिले चाहिँ यहाँ मैले भात बसाउँदैछु कि हेर्नु न साथीहरू, मेरो चुल्हा भत्केर बिजोग भएको छ भने। बनाउन चाहिँ अस्ति बनाएको थिएँ तर फेरि उस भयो। हाम्रो चाहिँ यहाँ उस छैन नि त, माथिपट्टि टिन छैन नि त, यत्तिकै भङ्गै छ। अनि सो पानी पर्दा पनि अब थाहा पाउँदाखेरि चाहिँ अब छोपिन्छ है, थाहा नपाउँदाखेरि चाहिँ अब नछोप्ने उस नगर्ने गर्दाखेरि चाहिँ पानीले गर्दाखेरि मेरो चुल्हा ओत्रेर बिजोग भएको छ साथीहरू है। ए के पड्केको यस्तो। अनि साथीहरू, मैले बुझ्न नसकेको कुरा कि यो परिचय पत्र अब पहिलाखेरि पोहोर बनाउने, हाम्रो बनाउने बेलामा चाहिँ 80 वर्षभन्दा माथिको बुढे आमाहरूको चाहिँ बनाउनु पर्दैन भन्नुभएको थियो। अहिले चाहिँ फेरि यो के को लथारो हो साथीहरू, बनाउनै पर्छ, अनिवार्य बनाउनै पर्छ अरे, त्यो नबनाए पारे यो हुँदैन अरे, त्यो हुँदैन, यस्तो हैरान भएको छ भने साथीहरू। अस्ति गएको थिएँ त्यसको लागि, अस्ति पनि भएन। सो फेरि आज जाँदैछु। अस्ति गएको नागरिकता चेन्ज गर्नुपर्छ, पुरानो नागरिकताले हुँदैन भनेको छ। सो अब फेरि जानुपर्ने छ आजलाई। सो त्यही भएर मैले चाहिँ आज चाहिँ बिहानमा चाहिँ नास्ता नबनाएर छिटो छिटो बरु खाना बनाउँछु अनि खाना खाएर छिटो छिटो गरेर बुढीलाई लगेर जान्छु भनेको छु साथीहरू है। भिडियो के कसो हुन्छ हेर्दै गर्नुहोला है त। ल साथीहरू, अहिले चाहिँ म तामा काट्दैछु कि यो चाहिँ हाम्रो बरघाटको फुपूले ल्याइदिनु भएको अस्ति नै हो, एक हप्ताभन्दा धेरै नै भइसक्यो होला सायद। हामीले चाहिँ बनाएर खाने खाने भन्दा भन्दा फ्रिजमा राख्दा राख्दा त्यत्तिकै बिर्सेको रहेछ। सो अहिले चाहिँ भर्खर चाहिँ देखेर मैले चाहिँ यसलाई काट्न आँटेको छु। अनि हजुरहरू को कसलाई मनपर्छ तामा कमेन्ट गरेर भनिदिनु होला है त। म चाहिँ अब यो तामा चाहिँ काट्छु अनि काटेर यसलाई चाहिँ उमाल्नु पर्ने हुन्छ। सो यस्तो भएको छ तामा पनि बिजोग भएको छ। हजुरहरूले चाहिँ तामालाई कसरी खानुहुन्छ साथीहरू है? हाम्रो चाहिँ यसलाई यसरी पातलो स्लाइसमा काट्ने अनि त्यसपछि यसलाई चाहिँ पानीमा बोइल गर्नुहुन्छ एकचोटि, अनि त्यसपछि अनि बल्ल हल्का भुटेर खानुहुन्छ। अनि आज चाहिँ तामा चाहिँ रेडी पारेर काटेर उसनेर राखिदिन्छु भनेर लागेको छु साथीहरू है। मलाई चाहिँ यस्तो खालको तामा भन्दा पनि अर्को त्यो अमिलाएर राखेको तामा हुन्छ नि, त्यो मनपर्छ मलाई चाहिँ। त्यसरी आलुसँग बनाएर चट्ट लाएर झोल बनाएर खान चाहिँ मलाई एकदम मनपर्छ। अनि त्यसको स्वाद चाहिँ मलाई एकदम मनपर्छ। यो चाहिँ नअमिलाएको तामा चाहिँ खासै मन पर्दैन है मलाई चाहिँ। मेरो राय, मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। खासै खाँदिनँ, त्यही भएर म ज्वरो निकाल्छ भन्नुहुन्छ, त्यो खाए पनि वर्षमा एकचोटि चाख्नको लागि चाहिँ खान्छु। सो त्यसरी चाहिँ डेली चाहिँ खाँदिनँ। अनि साथीहरू, मेरो निधारमा चाहिँ आलु आएको छ गर्मीले गर्दाखेरि। मलाई कहिले पनि आउँथेन साथीहरू घमाउरो, अहिलेको पालि चाहिँ बिजोग बनायो मलाई चाहिँ घमाउरोले। यहाँ निधारमा हेर्नु त कत्रो आलु आएको छ। गाह्रो छ साथीहरू अहिलेको गर्मी चाहिँ बेसरी नै छ कि, हुन त जताततै होला है गर्मी त, हामीलाई मात्र त होइन होला, त्यही पनि आफूलाई मात्र हो जस्तो लाग्ने कि जे चिज पनि है, आफूलाई पर्दाखेरि चाहिँ आफूलाई मात्रै हो जस्तो लाग्ने रहेछ साथीहरू है। ल त्यही हो। छ्या, कस्तो साह्रो रहेछ कतै कतै त। सो साथीहरू, मैले चाहिँ यहाँ तामा उमाल्दैछु। हामीले चाहिँ यसरी यसलाई उमालेर अनि एकछिन उमालेपछि अनि यो पानी साट्ट फालेर अनि पखालेपछि बल्ल भुटेर खान्छौँ हामीले चाहिँ। हजुरहरूले चाहिँ के कसो गर्नुहुन्छ है, त्यो त मलाई थाहा भएन। हाम्रो चाहिँ यस्तो गरेर खानुहुन्छ। तर यो चाहिँ अहिले चाहिँ बनाउँदैन, सायद साँझतिर हुन्छ कि, हेरौँ के कसो हुन्छ।
साथीहरू, मैले चाहिँ मसला अनि त्यसपछि प्याज टमाटर काटेर रेडी बनाइसकेँ। अब चाहिँ लोकल कुखुराको झोल बनाएर खानुपर्ने हुन्छ, मासुको झोल। यो लोकल कुखुराको चाहिँ साथीहरू मासु भन्दा पनि मासु त खासै हुँदैन है लोकल कुखुराको चाहिँ। अनि झोल खान चाहिँ एकदम मिठो लाग्छ, राम्रो लाग्छ। लोकल कुखुराको त खाने भनेकै झोल। यो रहेको छ बेसार, यो चाहिँ हामीले अर्ग्यानिक बेसार है साथीहरू, घरमै बनाएको बेसार हो। अनि यो रहेको छ नुन। यो रहेको छ मसला। यो मसला चाहिँ मैले सिलौटोमा, आफ्नै सिलौटोमा पिसेको हो साथीहरू, हातले। मिक्सरमा बनाएको भन्दा त मलाई चाहिँ सिलौटोमै पिसेको मनपर्छ। हुन त धेरै जस्तो साथीहरूलाई चाहिँ मनपर्छ होला, त्यही कुट्नुलाई चाहिँ दुःख हुन्छ भन्ने कुरा हो है साथीहरू एकैछिन। अनि मैले बुझ्न नसकेको कुरा चाहिँ के होला है, यो उस के गरेर आगोमा बनायो भने चाहिँ खाना चाहिँ छुट्टै टेस्ट हुने अरे, अनि चाहिँ सिलौटोमा पिस्यो भने चाहिँ त्यसको छुट्टै टेस्ट हुने अरे, के हो के हो है साथीहरू। अनि मलाई चाहिँ हतार छ साथीहरू, त्यही भएर यहाँ छिटो छिटो बनाउँदैछु। फेरि सानोलाई खुवाएर स्कुल पनि पठाउनु पर्यो। अनि मलाई त आज वडातिर जानुपर्ने काम पनि छ नि त, त्यही भएर साथीहरू है। हस्, सबैले मिलेर खाने हस्। साथीहरू, मेरो सानो चाहिँ भर्खर उठ्दैछिन्। ल छिटो मुख धो, धोयो मुख, अब ढिला हुन्छ फेरि अहिले स्कुल जानलाई। म्याङ्गो को ल्याइदिएको म्याङ्गो? ल साथीहरू, मेरो सानोलाई तल बजैले दिनुभएको अरे म्याङ्गो। ल जाऊ भित्र जाऊ, बाबालाई ल देखाउ ल जाऊ। ल साथीहरू, यसरी रस राखेर टङलङ खुट्टी बनाएर खानुपर्छ है।
खुट्टा बनाएर खानुपर्छ है।
हामीलाई चाहिँ यस्तै मनपर्छ। यता हेर्दै त सताली माथि गरेर। फाइनली साथीहरू, मैले चाहिँ सानोलाई चाहिँ रेडी पारेर चाहिँ स्कुल छोड्न जाँदैछु। ल हिँड हिँड हिँड, गाडी गइसक्यो। बिहानमा चाहिँ साथीहरू मलाई यति हतार हुन्छ, यति हतार हुन्छ भने नि, त्यही भएर मैले चाहिँ पछिको भिडियोहरू चाहिँ बनाइनँ, सानोलाई रेडी पार्ने यता त्यता गरेको चाहिँ भिडियो बनाइनँ।
मम्मी, ब्याग खै?
एकदम हतार हुन्छ नि त बिहानमा। सो म चाहिँ सानोलाई चाहिँ गाडीसम्म छोडेर आएर अनि त्यसपछि भेट्छु ल साथीहरू।
मम्मी, ब्याग खै?
ब्याग मैले बोकेको छु तल, होइन मैले बोकेको त्यही छैन र ब्याग होइन। सो साथीहरू, मैले चाहिँ सानोलाई चाहिँ गाडीसम्म पुऱ्याएर उसलाई चाहिँ गाडीसम्म छोडिदिएर चाहिँ घर फर्किँदैछु। अब चाहिँ घर गएर चाहिँ मैले चाहिँ रोटी बनाउनु पर्ने हुन्छ। मैले चाहिँ एक हप्ता जति भयो रोटी खान थालेको, किनभने म धेरै स्लिम भएको छु नि त, त्यही भएर साथीहरू है म चाहिँ अब घर गएर रोटीहरू बनाएर त्यसपछि अहिले पछि भेट्छु ल। सो साथीहरू, मैले चाहिँ रोटी पनि बनाइसकेँ आएर। अनि आजको मेरो खानामा रहेको छ रोटी, अनि त्यसपछि यो चाहिँ लोकल कुखुराको झोल, अनि त्यसपछि सलाद रहेको छ, सलादमा रहेको छ काँक्रा। सो साथीहरू, म चाहिँ अब खाएँ ल। एङ्गलै मिल्दैन फेरि।
ल खाएँ ल साथी मैले, दामी भएछ, दामी भएछ साथीहरू। को कसलाई मनपर्छ? मलाई चाहिँ यस्तै पातलो रस मनपर्छ क्या। अनि साथीहरू मलाई चाहिँ आज चाहिँ ओडामा जानुपर्ने काम छ। अनि बोईको, मेरो बुढी सासूको पुरानो नागरिकता हो पहिलेको, अनि त्यो नागरिकतालाई चाहिँ अहिले चाहिँ काम गर्दैन अरे, खै किन हो त्यो थाहा भएन मलाई चाहिँ। अनि त्यसको लागि चाहिँ आज सिफारिस लेख्न जानुपर्ने छ साथीहरू। अनि त्यो सिफारिस लेखेपछि अनि फेरि बुटोलतिर जानुपर्छ होला सायद त, अब उसमा नागरिकता बनाउनको लागि, चेन्ज गर्नको लागि। सो अब चाहिँ वडामा जानुपर्ने हुन्छ। म छिटो छिटो खाना खाएर, मलाई हतार पनि छ साथीहरू, त्यही भएर म चाहिँ एकैछिन अहिले खानासाना खाएर अनि रेडी भएर मात्र भेट्छु ल। साथीहरू म चाहिँ रेडी भएर पनि निस्किसकेँ, जाँदैछौँ भएर म चाहिँ। बोही चाहिँ त्यहाँ पछाडि आउँदै हुनुहुन्छ है। यस्तो घाम चर्क्यो साथीहरू, ठ्याक्कै 12 बजेको घाममा पर्यो। छिटो गर्छु भन्दा नि यता त्यता गर्दा गर्दा ढिला भइहाल्यो। सो म हजुरलाई भिडियो गरेर देखाउने नै छु के कसो हुन्छ, भिडियोको अन्तिमसम्म रहनु होला है त। साथीहरू म चाहिँ अहिले सानोको स्कुलमा आएको छु। अचानक फोन गर्नुभयो म्यामले चाहिँ, अनि सानोको चाहिँ पेट दुखेको छ, अनि त्यसपछि आउनु न भनेर फोन गर्नुभयो। सो म चाहिँ स्कुलमा आएको छु। अनि उसलाई चाहिँ क्लासदेखि चाहिँ ल्याइदिँदै हुनुहुन्छ होला सायद। अब के भएछ कसो भएछ उसलाई चाहिँ एकचोटि मेडिकल चेक गर्नु लानुपर्ने हुन्छ साथीहरू। सो म एकछिनमा भेट्छु ल। सो साथीहरू म चाहिँ अहिले घर आइपुगेको छु, किनभने म चाहिँ त्यहाँ ओडामा पुगेपछि चाहिँ अनि सानोको स्कुलदेखि चाहिँ म्यामले चाहिँ फोन गर्नुभयो, छिटो आउनु न हजुर, नानीलाई चाहिँ पेट दुखेछ भनेर बेसरी रोएको छ, हजुर छिटो आउनु भन्नुभयो। सो म चाहिँ स्कुल पुगेर सानोलाई घरमा लिएर आइसकेँ। अब चाहिँ उसलाई मेडिकल लैजानु पर्ने हुन्छ चेक गर्नुको लागि, के भयो के कारणले पेट दुख्यो भनेर। अनि म फेरि ओडामा जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ अब एकचोटि ओडामा गएर भेट्छु है त। साथीहरू म चाहिँ फेरि हिँडेँ ओडातिर। मैले चाहिँ ओडामा चाहिँ बोहीलाई छोडेर आएको छु नि त। उहीँ चाहिँ ओडामा चाहिँ सिफारिस लेखिदिँदै गर्नु न दिदी, म चाहिँ सानोलाई चाहिँ स्कुलदेखि फोन आयो पेट दुखेको छ अरे, म चाहिँ उसलाई लिएर आउँछु है भनेर चाहिँ छोडेर आएको छु। सो मैले चाहिँ सानोलाई घरमा लिएर चाहिँ राखेँ। अनि उसलाई चाहिँ अहिले अलि ठिक भयो, अलि ठिक छ, अलि दुखेको छैन पेट भन्यो। सो म चाहिँ हिँडेँ फेरि ओडातिर है त। फाइनली साथीहरू म चाहिँ घर आइसकेँ। अनि चाहिँ वडाबाट चाहिँ यस्तो कागज बनाएर दिनुभएको छ, छोड नि सानो, यस्तो कागज बनाएर दिनुभएको छ। अनि यो लगेर चाहिँ म फेरि भोलि बुटोल जानुपर्ने भयो साथीहरू है।
म पनि जाने हो।
नागरिकता चेन्ज गर्नुपर्ने भयो। यस्तो पहिलाको पुरानो नागरिकतालाई चाहिँ अहिले मान्यता नदिँदो रहेछ। सो अब नयाँ नागरिकता बनाउने। छ्या साथीहरू म त फेरि पनि भल्लै जान पर्ने भयो आज। आज त म त हिँडेको हिँडे हिँडेको नि, यतादेखि यता यतादेखि यता हिँडेको हिँडेँ, त्यस्तै राम्रोसँग अब भिडियो गराउन पनि नमिल्ने बाटोमा हिँड्दाखेरि साथीहरू तनाव भयो त आज त। लगातार यतादेखि यता हिँडेछ, कहिले नानीको स्कुल, कहिले घर, कहिले ओडा। अहिले फेरि भल्लै जानुपर्ने भयो छामासँग छामाको कामले, अब फेरि त्यतातिर जानुपर्ने भयो। आज चाहिँ लगातार हिँडेको हिँडै पो हुने भयो त साथीहरू भिडियो त। छामा चाहिँ कहाँ आइपुग्यो होला, कहाँ हो कुकुर त लडिरहेको। ए भगवान्। ल साथीहरू हामी चाहिँ जाँदैछौँ फेरि भल्लुतिर। अब के कसो हुन्छ भिडियोहरू चाहिँ बनाउन त बनाउने छु, जतिसम्म मिल्छ बनाउँदै गर्नेछु। हल्ला नगर नि सानो। अहिले चाहिँ हामी जाँदैछौँ ल। हजुरहरू पनि आउनु, सँगै जाऊँ भल्लुतिर घुमेर आऊँ है त।
मेरे जाम जाम ए
होइन साथीहरू आज के हो, मलाई चाहिँ हिँडेको हिँडे गर्न अनि कुरेको कुरे गर्न लेखेको छ क्या हो। अहिले फेरि यहाँ आएर यता आएर सानो र मैले कुरेको कुरे छौँ कि सानो चाहिँ यहाँ पल्टिरहेको छ।
मेरे मेरे मेरे
अनि छामालाई कुरेको कुरेछौँ, फोन हान्दा पनि फोनै उठाउँदैन। यत्रो बेरसम्म भइसक्यो वेट गरेको, आउँदै आउँदैन। यो भरे।
दिल में है तू, मेरे दिल के दिल के, मेरे दिल के दिल के दिल के भी दिल में है तू।
साथीहरू, यहाँ चाहिँ हामी आमा छोरी चाहिँ कुर्दा कुर्दा यहाँ छोरीले चाहिँ गीत गाउँदै नाच्दैछ, के गर्नु र नआएपछि।
मेरे दिल के दिल के दिल के भी दिल में है तू।
साथीहरू, हाम्रो चाहिँ छामालाई कुरिरहेको छौँ यहाँ, यसरी नाचेर टाइम पास गर्दैछौँ है सानो र म चाहिँ। फाइनली साथीहरू, पारी आउँदैछ मेरो छामा चाहिँ। आउनु यता। आयो बाबु। अब चाहिँ हामी हिँडेको ल साथीहरू, अहिले म एकछिनमा भेट्छु ल। होइन छोनु, ल हिँड हिँड ल, आमा आऊ, हेलो त, छाता पक्ड त, छाता पक्ड त। हिँड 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 न हो। फाइनली साथीहरू, म चाहिँ भले गएर पनि आइसकेँ। सो बाटोमा चाहिँ मैले त्यति भिडियो गराइनँ, किनभने चाहिँ अब बाटोमा जाँदाखेरि पनि गाडीमा भिड, आउँदा पनि भिड, अनि सो अब ब्याङ्कमा भिडियो गराउने कुरै भएन साथीहरू। त्यही भएर मैले भिडियो गराइनँ। सो डाइरेक्ट म घरमै आएर भिडियो गराउँदैछु। अनि म चाहिँ आज कहिले स्कुलमा, कहिले वडामा, कहिले भलैतिर हिँड्दा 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 आज चाहिँ हप्याक भएँ। सो मैले चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अनि अब चाहिँ साँझको लागि खानाको लागि प्रिपेरेसन पनि गर्नुपर्ने हुन्छ साथीहरू। सो मैले चाहिँ यहीँ भिडियो इन्ड गर्न चाहेँ है। भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलको लागि बिदा चाहन्छु। अनि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनु होला है त। बाई बाई साथीहरू, अनि धेरै धेरै माया।